मोरङको बेलवारी नगरपालिका 7 बाहुनीमा रहेको ज्ञानोदय इङ्ग्लिस स्कुलले आगामी शैक्षिक सत्र 2081का लागि नयाँ विद्यार्थी भर्ना अभियान सुरु गरेको छ। स्कुलले पूर्व प्राथमिक तहदेखि माध्यमिक तहको कक्षा 9 सम्मका लागि नयाँ विद्यार्थी भर्ना गर्न लागेको हो। बेलबारीका सबै वडाका साथै छिमेकी पालिकाहरू कानेपोखरी र रङ्गेलीका विद्यार्थी समेत गरी 500 भन्दा बढी विद्यार्थी अध्ययनरत रहेको यस विद्यालयमा विद्यार्थीलाई विद्यालयसम्म ल्याउन र लैजानका लागि दुईवटा बस सञ्चालन गरिएको विद्यालयका प्रधान अध्यापक सुजन कार्कीले जानकारी दिए। प्रधान अध्यापक कार्कीका अनुसार 2050 सालमा स्थापित ज्ञानोदय स्कुलले सुरुका 15 वर्षसम्म निरन्तर रूपमा कक्षा 10 को प्रवेशिका परीक्षामा 100% नतिजा निकाली देशको शैक्षिक जनशक्ति उत्पादनमा उल्लेखनीय योगदान पुर्याएको गौरवपूर्ण इतिहास छ। विद्यालयले विद्यार्थीको शिक्षण सिकाइलाई प्रतिस्पर्धी र गुणस्तरीय बनाउनका लागि न्यूनतम 10+2 देखि स्नातकोत्तर तहसम्म उत्तीर्ण गरेका सक्षम शिक्षकहरूको समूह परिचालन गरी अध्यापन प्रक्रियालाई चुस्त दुरुस्त बनाएको छ।
यस स्कुल 2050 सालमा स्थापना भई हालसम्म पनि निरन्तर नर्सरीदेखि कक्षा 10सम्म अध्ययन अध्यापन गरिरहने कार्यक्रम भइरहेको छ। साथै नयाँ वर्ष 2081 को पनि सबै शिक्षक, विद्यार्थी, अभिभावक, सम्पूर्ण शिक्षक प्रेमी सम्पूर्णलाई 2081 सालको मेरो व्यक्तिगत तर्फबाट र ज्ञानोदय इङ्ग्लिस स्कुलको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यस स्कुलमा दुईवटा बसहरूको व्यवस्था रहेको छ। छिमेकी पालिकाहरू बेलबारी, कानेपोखरी गाउँपालिका, रङ्गेली नगरपालिकाका छिमेकी पालिकाहरूबाट विद्यार्थीहरू ल्याई अध्ययन अध्यापन गराउने कार्यक्रम रहिरहेको छ र न्यूनतम प्लस टूदेखि स्नातक उत्तरसम्मका शिक्षक शिक्षिकाहरूद्वारा अध्यापन गराउने कार्यक्रम भएको छ। साथै अन्य हाम्रा गतिविधि भनेपछि इसिएससिसीहरू गराइएको छ विद्यार्थीहरूलाई र पहिलाको तुलनामा अहिले धेरै हामीले परिवर्तन ल्याएका छौँ। हामीले सिसी क्यामेराको व्यवस्था गरिएको छ, शिक्षामा गुणस्तरीयको काम गरिएको छ। उनी विद्यार्थीको सर्वाङ्गीण विकासका लागि हामीले अन्य खेलकुददेखि मनोरञ्जनका कार्यक्रम, डान्स क्लास र अन्य विभिन्न शैक्षिक भ्रमण लगायतका कार्यक्रमहरू हामीले सञ्चालन गर्दै आइरहेका छौँ।
सैद्धान्तिक कक्षाका साथै विद्यालयले विद्यार्थीको शारीरिक, मानसिक तथा संवेगात्मक विकासको गति बढाई उनीहरूको समग्र व्यक्तित्वलाई ओजपूर्ण बनाउने उद्देश्यले विद्यार्थीको रुचि र क्षमता अनुरूप विभिन्न अतिरिक्त क्रियाकलापमा सहभागी हुने अवसर समेत प्रदान गर्दै आएको छ। विद्यालयले अतिरिक्त क्रियाकलापका रूपमा football, volleyball, cricket, badminton, table tennis जस्ता विभिन्न खेलकुदको अभ्यास गर्ने तथा प्रतिस्पर्धात्मक प्रतियोगितामा सहभागी हुने अवसर विद्यार्थीलाई प्रदान गर्दै आएको छ। विद्यार्थीको सृजनात्मक सिपको विकास तथा विस्तारका लागि विद्यालयले विभिन्न विषयमा 6 महिनादेखि 1 वर्ष अवधिका व्यावसायिक तालिमका कक्षाहरू समेत सञ्चालन गर्दै आएको छ। विद्यालयले विद्यार्थीको विषयगत कमजोरी पहिचान गरी सोको निराकरणका लागि सम्बन्धित विषयमा अतिरिक्त कक्षा दिई उनीहरूलाई प्रतिस्पर्धी जनशक्ति बन्न प्रोत्साहित गर्दै आएको छ। विद्यालयको शैक्षिक वातावरण र सेवाबाट यहाँका विद्यार्थी सन्तुष्ट र हर्षित रहेका छन्। विद्यालयकी छात्रा सदीक्षा खवास विद्यालयले अत्याधुनिक प्रविधिको उपयोग गरी गुणस्तरीय शिक्षा प्रदान गरिरहेको बताउँछिन्। विद्यालयले उपलब्ध गराएको स्मार्ट बोर्ड तथा प्रोजेक्टर जस्ता अत्याधुनिक उपकरणले सिकाइ प्रक्रिया सहज भएको उनको अनुभव छ। यसका अतिरिक्त विद्यालयका शिक्षकहरूले सैद्धान्तिक ज्ञानसँगै व्यावहारिक सिप विकासका लागि फुटबल, भलिबल, ब्याडमिन्टन जस्ता खेलकुदका गतिविधिमा विद्यार्थीलाई सामेल गराउनुका साथै गायन, नृत्य, चित्रकला जस्ता सृजनात्मक गतिविधिमा पनि सहभागी गराउने गरेको खवास सुनाउँछिन्। यस्ता क्रियाकलापले विद्यार्थीको अन्तर्निहित प्रतिभा प्रस्फुटित भई व्यक्तित्वको सर्वाङ्गीण विकास हुने उनको बुझाइ छ।
Everyone, it's me Sadiksha Khawas, study at Sri Gyanodaya English School. Why I will prefer other students to choose Gyanodaya? Because Gyanodaya School provides us quality education using modern methods of technology such as smart board and projector etc. And also teachers of Gyanodaya School is not only focuses on study but also in extra activities like singing, acting, drama and sports like cricket, football, volleyball, etc., which explore our hidden talent and Build our own personality. So, admission today and be the part of Gyanodaya.
यसैगरी विद्यालयमा अध्ययनरत विद्यार्थीकी अभिभावक सन्जु दाहाल ज्ञानोदय इङ्ग्लिस स्कुलले विद्यार्थीलाई अनुशासनका साथै सैद्धान्तिक र व्यावहारिक ज्ञान प्रदान गरी प्रतिस्पर्धी जनशक्तिका रूपमा बजारमा उत्रन सक्ने गरी तयार गरिरहेको बताउँछिन्। उनका भनाइमा स्थानीय स्तरमै सम्पूर्ण भौतिक पूर्वाधार तथा योग्य जनशक्तियुक्त विद्यालयका रूपमा ज्ञानोदय स्कुल सञ्चालनमा रहेकाले बालबालिकालाई पढ्नका लागि अन्यत्र पठाउनु पर्ने बाध्यताको अन्त्य भएको छ।
नमस्कार, मेरो नाम सन्जु दाहाल हो, कानेपोखरी 1। यस ज्ञानोदय इङ्ग्लिस बोर्डिङमा मेरो नानी, दुईटा नानी बाबुहरू पढ्छन्। यो ज्ञानोदय इङ्ग्लिसबाट चाहिँ हामीले के शिक्षा पाइरहेको छौँ भने बजारको स्कुल भन्दाखेरि कुनै कमी कमजोरी छैन। यसमा सुन्दरता एकदम राम्रो, बच्चाहरूको लागि पढाउनको लागि कुनै कमी छैन। बच्चाहरूले अनुशासनदेखि लिएर हरेक कुराहरू हरेक क्षेत्रहरूमा चाहिँ यस विद्यालयले शिक्षा दिइरहनु भएको छ। कुनै बच्चाहरूलाई कुनै कुनै क्वेसनहरू नआउँदाखेरि म्याडम सरहरूसँग उहाँहरूले नहिचकिचाइकन बोल्न सक्ने मेरो नानी बाबुहरू छन्। र म सबैलाई के भन्न चाहन्छु भने हामी आमाहरू गार्जनहरू भएर बजारमा लगेर पढाइराख्नुपर्ने कुनै जरुरी देखेको छुइनँ। यस ज्ञानोदय इङ्ग्लिस बोर्डिङले यति राम्रोसँग वातावरणमा पढाइरहनु भएको छ, यसमा म सन्तुष्ट छु। म लगायत मेरा सम्पूर्ण मेरा गार्जनहरू अहिले देखेर सुने जति सबै गार्जनहरूले यही भन्नुहुन्छ कि ज्ञानोदय ओहो धेरै राम्रो अगाडि बढिराख्नु भएको छ, धेरै सुन्दरता वातावरणमा पढाइरहनु भएको छ भन्ने हामीले सुन्नमा आइरहेको छ। र कुनै गार्जनहरूमा पनि ज्ञानोदय इङ्ग्लिसले अझै अघिल्ला दिनहरूभन्दा अझ राम्रो प्रगति गर्नुहुँदैछ भन्ने र सुनिरहेका छौँ। बच्चाहरूको अनुशासनहरूदेखि लिएर बच्चाहरूमा नआएका कुराहरू सोध्ने, नडराउने, टाइम टेबलमा गाडी स्कुल बस आउने, टाइम टेबलमा बच्चाहरूलाई पुर्याउने सुविधाहरू पनि भइरहेछ। हामीले कुनै पनि यहाँनिर हामीले एउटा पनि त्रुटिहरू देखिरहेको छैनौँ ज्ञानोदय इङ्ग्लिस बोर्डिङबाट। नयाँ बच्चाहरूलाई पनि म के भन्न चाहन्छु भने यहाँ आउँदा ढुक्कको साथ गार्जनहरूले पनि ढुक्कको साथ ल्याउनुहोस्, बच्चाहरूलाई ल्याउनुहोस् खुसीका साथ, एकदम जस्तो हजुरहरूको बच्चा हो त्यस्तै हाम्रो पनि बच्चा नानी बाबुहरूले पढिराख्नु भएको छ। यहाँनिर बच्चाहरूमा कुनै पनि यहाँनिर भविष्यका कर्णधार त उहाँहरूले पनि त्यसरी नै राम्रो तरिकाले पढाइरहनु भएको छ। म के भन्न चाहन्छु भने सहरी क्षेत्रमा लगेर हामीले दुनियाँ आफ्नो बच्चाहरूको लागि मात्रै भनेर हामीले उहाँ गएर बस्नुपर्छ, किनकि हामीले त यहाँ गाउँमा बसेर भए पनि बच्चाहरूलाई पढायौँ भने हाम्रो पनि कामहरूलाई अगाडि बढाउन पाइयो, बच्चाहरूका पनि टाइमहरू हेर्न पाइयो, हामीले के कस्तो छ भनेर बेला बेलामा हामीले स्कुलमा आएर बेलबारी ज्ञानोदय इङ्ग्लिसमा आएर हामीले बच्चाहरूलाई र सरहरूसँग आएर फेस टु फेस कुरा गर्न।
यता विद्यालयका अध्यक्ष कृष्ण भण्डारी स्थापनाको 30 वर्ष पूरा गरेको विद्यालयले 15 वर्ष यता प्रवेशिका परीक्षामा पनि विद्यार्थी सहभागी गराइरहेको र हाल विद्यालयका विद्यार्थीहरू मेडिकल क्षेत्रमा एमडी तथा इन्जिनियरिङ क्षेत्रका विभिन्न विशिष्टीकृत विषयका साथै अन्य विभिन्न पेसा तथा व्यवसायमा सक्रिय रही समाजलाई गतिशील बनाउनेतर्फ योगदान गरिरहेको स्मरण गर्छन्। देशभित्र मात्र नभई विदेशी भूमिमा समेत आफ्ना विद्यार्थीहरूले आफ्नो सिप तथा कला कौशल प्रयोग गरी कुशलतापूर्वक जिम्मेवारी पूरा गरिरहेको अध्यक्ष भण्डारीको भनाइ छ। विद्यार्थीलाई सैद्धान्तिक तथा व्यावहारिक ज्ञान आर्जन गरी गुणस्तरीय जीवनयापनका लागि तयार हुन आवश्यक पर्ने सम्पूर्ण सिप प्रदान गर्न सक्ने प्राज्ञिक जनशक्ति र भौतिक पूर्वाधार आफूहरूले सर्वसुलभ शुल्कमा उपलब्ध गराइरहेकाले निश्चिन्त भई आफूहरूकहाँ बालबालिकालाई भर्ना गर्न विद्यालयले अभिभावक समक्ष अपिल गरेको छ। गरिब तथा जेहेन्दार विद्यार्थीका लागि छात्रवृत्तिको सुविधा समेत आफूहरूले उपलब्ध गराइरहेको विद्यालयको भनाइ छ। विद्यालयले समाज र राष्ट्रको सर्वाङ्गीण विकासका लागि शिक्षा क्षेत्रमा लगानी गर्नुपर्नेतर्फ पनि अभिभावकको ध्यान आकर्षण गराएको छ।
स्थापना कालको 30 वर्षमा यस ज्ञानोदय विद्यालयबाट धेरै विद्यार्थीहरू उत्तीर्ण भएर गइसकेका छन्। स्थापना कालको 30 वर्ष भए तापनि यस विद्यालयले 15 वर्षदेखि चाहिँ एसईई परीक्षाबाट पनि विद्यार्थीहरूलाई बाहिर पठाइरहेको छ। यस 15 वर्षको दौरानमा धेरै विद्यार्थीहरू विद्यालयबाट उत्तीर्ण गरेर गएका छन् र उनीहरूले चाहिँ विभिन्न क्षेत्रमा अब्बल प्रदर्शन गरिरहेका छन्। केही विद्यार्थीहरूले मेडिकलमा नाम निकालेर अहिले कोही विद्यार्थीहरू एमडी गरिरहेका छन्, मेडिकलको क्षेत्रमा योगदान गरिरहेका छन्। केही विद्यार्थीहरूले इन्जिनियरिङमा पनि नाम निकालेर इन्जिनियरिङको क्षेत्रमा काम गरिरहेका छन्। केही विद्यार्थीहरू नेपालमा मात्रै होइन, युरोपियन कन्ट्रिज, अमेरिका र अस्ट्रेलियामा समेत राम्रो विषयहरू अध्ययन गरेर त्यहाँ पनि आफ्नो क्षमताद्वारा विभिन्न कामहरू गरिरहेको अवस्था छ। ज्ञानोदय विद्यालयमा 15 वर्षभित्रमा निक्लिएका लगभग 450 जना विद्यार्थीहरूले अब्बल दर्जाको भविष्य निर्माण गरेको अवस्था रहेको छ। अब नयाँ आउने विद्यार्थीहरूले यस ज्ञानोदय विद्यार्थीलाई किन छान्ने त भन्दा यसको म पाँचवटा आधारहरू भन्न चाहन्छु। पहिलो नम्बरको आधार छ शैक्षिक सशक्तता। हाम्रो विद्यालय शैक्षिक गुणस्तर कायम गर्नको लागि एकदमै सशक्त छ। विद्यार्थीको सर्वाङ्गीण विकासको लागि हामी पाठ्यक्रमले तोके बमोजिम सम्पूर्ण कुराहरू विद्यार्थीलाई दिन्छौँ। पाठ्यक्रममा जे तोकिएको छ त्यो तोकिएको बमोजिम हामी पाठ्यक्रमलाई फलो गर्दै विद्यार्थीको शैक्षिक गुणस्तरलाई हामी कायम गर्दछौँ। एउटा कारण त्यो हो। दोस्रो कारण चाहिँ विविधता। प्रत्येक मान्छे विविधताले भरिपूर्ण हुन्छ। प्रत्येक मान्छेमा फरक किसिमको क्षमता रहेको हुन्छ। हामी चाहिँ विद्यार्थीको कुन किसिमको क्षमता रहेको छ त्यो क्षमतालाई पहिचान गरेर उसको विकास या उसले कुन बाटो तय गर्दाखेरि उसको भविष्य सुनिश्चित हुन्छ भन्ने कुराको आधारमा विद्यार्थीको भविष्य निर्माण गर्नेतिर उन्मुख रहन्छौँ। तेस्रो कारण चाहिँ अतिरिक्त क्रियाकलापको अवसर। हामीसँग यस विद्यालयमा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नको लागि खेल मैदान रहेको छ। त्यसको साथसाथै हामीले यहाँ नृत्य शिक्षक हामीले राखेका छौँ र सङ्गीतको शिक्षक पनि हामीले यहाँ राखेका छौँ। त्यसो हुँदाखेरि विद्यार्थीले सङ्गीतको क्षेत्रमा, नृत्यको क्षेत्रमा, खेलकुदको क्षेत्रमा आफूलाई आफूभित्र रहेको अन्तर्निहित क्षमतालाई प्रस्फुटन गर्ने अवसर पाउँदछ। त्यसको आधारमा पनि अतिरिक्त क्रियाकलापलाई ध्यानमा राखेर पनि अभिभावकले श्री ज्ञानोदय इङ्ग्लिस स्कुललाई छान्न सक्नुहुन्छ। त्यसै गरेर चौथो कारण भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट र एकदमै सबैभन्दा यस विद्यालयको स्ट्रङ पक्ष रहेको छ, त्यो हो यहाँका शिक्षक कर्मचारीको क्षमता। यहाँ हामीसँग धेरैभन्दा धेरै शिक्षकहरू ब्याचलर्स र मास्टर डिग्री गरेका शिक्षकहरू मात्र हुनुहुन्छ र उहाँहरूले विद्यार्थीको शैक्षिक गुणस्तर कायम गर्नको लागि अथक मेहनत गरिरहेको मैले पाएको छु र यसरी अथक मेहनतका साथमा विद्यार्थीहरूको शैक्षिक गुणस्तर कायम गर्न शिक्षकको टिम लाग्ने हुँदा पनि अभिभावकहरूले निर्धक्कका साथ हाम्रो विद्यालयमा विद्यार्थीहरूलाई यो 2081 को शैक्षिक सत्रमा एडमिसन गराउनुहुन्छ भन्ने मैले आशा राखेको छु। त्यसै गरेर अन्त्यमा अन्तिम कारण भनेको चाहिँ विद्यालय भनेको समुदायको एउटा अङ्ग हो। यस समुदायमा रहनुभएका शिक्षाविदहरू, अभिभावकज्यूहरू, राजनीतिक कर्मीहरू, पत्रकारहरू, सम्पूर्ण महानुभावहरूले चाहिँ यस विद्यालयलाई हरेक तरिकाले शुभ आशिष दिइरहनु भएको छ, शुभेच्छा दिइरहनु भएको छ र हामीलाई चाहिँ सहयोग प्रदान गरिराख्नु भएको छ। यस विद्यालय समुदायको पनि एउटा सशक्त सहयोग प्राप्त विद्यालय भएको कारणले गर्दाखेरि यस विद्यालयले हर दिन सफलता हासिल गर्दै गएको छ। यस कारणले गर्दाखेरि, यी पाँचवटा कारणले गर्दाखेरि 2081 सालको शैक्षिक सत्रमा अभिभावकज्यूहरूले आफ्ना नानीबाबुहरूलाई यस बेलबारी क्षेत्रमा अध्ययन गर्ने नानीबाबुहरूलाई यस श्री ज्ञानोदय विद्यालयमै अध्ययन अध्यापन गराउनुहुन्छ भन्ने मैले पूर्ण आशा लिएको छु।